साह्रै राम्रो बनिँदैछ है घर साथी हो। गैरी सम्पूर्ण साथीहरूमा जय मङ्गलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यति बेला हामी दोलखा जिल्ला बैतेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित गैरिमुदी स्थित मङ्गोल नेसनल अर्गनाइजेसनका अग्रज कार्यकर्ता जलन्धर पाख्रिनको आवास निर्माण स्थलबाट बोलिराखेका छौँ र यहाँ चाहिँ आवास निर्माणको काम चलिराखेको छ। यो जग पछिको फर्स्ट लेयरको यो इँटा हाल्ने काम पनि सकिसकेको छ र आज यो भित्रको डिपिसी हुने काम भइराखेको छ। यहाँनिर हाम्रो कोशी प्रान्त सभाको सहसचिव उत्तम पुलामी ज्यूले चाहिँ यहाँ सामान ओसारिराख्नु भएको छ। साथीहरू यतातिर टोइलिङ गरिराख्नु भएको छ, कोही दृश्यमा तपाईँले देखिराख्नु भएको छ। र उहाँहरू सबैजना चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो जीवनको उर्वर समय अथक मेहनत प्रयास गरेर योगदान दिनुहुने अग्रज कार्यकर्ता जलन्धर पाख्रिन आवास निर्माणको निमित्त स्वतःस्फूर्त रूपमा आफूले सकेको श्रमदान गरेर उहाँको यो आवास निर्माणको निमित्त जुटिराख्नु भएको छ। र तपाईँले यहाँ दृश्यमा देख्नुभएको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ श्रमदानको रूपमा आइपुग्नु भएको छ। र यहाँनिर यो सेफ्टी ट्याङ्की बन्दैछ, देख्न सक्नुहुन्छ। यहाँनिर हाम्रो जिल्ला सभा धादिङको सहसचिव रामचन्द्र आले मगरज्यू, धादिङ जिल्ला अध्यक्ष वीरबहादुर लामाज्यू, चितवन जिल्ला अध्यक्ष भीमबहादुर घलेज्यू पनि देख्नुहुन्छ। यहाँनिर साथीहरू गिटी बालुवा सिमेन्ट घोल्ने काम गरिराख्नु भएको छ। कोशी प्रान्त सभाको सहसचिव उत्तम पुलामी मगर, बागमती प्रान्त सभाको सदस्य धर्मराज सुम्यानज्यू, हाम्रो केन्द्रीय सर्वोच्च सभाको सदस्य चन्द्र बान्तवाज्यू, चितवन जिल्ला सभाको प्रचार प्रसार सचिव भीम बहादुर पाखरिनज्यू, केन्द्रीय सदस्य टेकबहादुर तामाङज्यू। दाइ सालको नाम के पो अरे? अमर सालको नाम
हजुर ए मदन सिंह, मदन सिंह।
ए ल हाम्रो यहाँ मदन सिंह तामाङज्यू धादिङबाट, उहाँ चाहिँ मिस्त्री हाम्रो यहाँ चाहिँ भइरहेको साथीहरू देख्नुहुन्छ दृश्यमा। साथी यो पारी देख्नुभएको दृश्य यो मैना पोखरी बजार हो दोलखाकै। यो मैना पोखरी बजार हुँदै जिरी जाने बाटो, अनि यो तल नाम्दु बजार भन्छ। पारी देखिएको दुईवटा बजार छ, एउटा दोलखा र चरीकोट बजार पनि मैले दृश्यमा देखाइराखेको छु। सुन्दर फुलहरू पनि फुलिराखेको छ। यता हाम्रो निर्माण सामग्रीहरू छ, गिटी बालुवाहरू, यतापट्टि हाम्रो इन्टरलक ब्रिक्स छ।
लाउनुहोस् है भाइ।
बिहामा हिँड्यो साथीहरू। हाम्रो मदन सिंह सरले चाहिँ यहाँ ढलानमा सहयोग राख्नु भएको छ।
जय मङ्गल।
जय मङ्गल है सर, जय मङ्गल।
हेड मिस्त्री मदन तामाङ, सेकेन्ड मिस्त्री टेकबहादुर तामाङ।
हजुर ल, त्यसरी घोषणा नगर्नु न सर यार, अरूलाई त भन्न मिल्यो। यो चाहिँ तपाईँले जग देख्न सक्नुहुन्छ। जग हाल्दै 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 हामी यहाँसम्म पुगिसकेका छौँ र अबको केही दिन पश्चात नै यहाँनिर एउटा पूर्ण रूपमा तन्दुरुस्त एउटा आवास निर्माण सम्पन्न हुनेछ। तत्पश्चात पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र आज चाहिँ हामीले यहाँबाट यो डिपिसी सकिसकेपछि माथि उठाउने वालको कामहरू चाहिँ हामी थाल्नेछौँ। साथीहरूलाई यही जानकारी गर्दै यो भिडियो सामग्रीबाट हामी सबैजना बिदा लियौँ। ल जय मङ्गल है साथी हो सबैजना, ल जय मङ्गल, ल सबैलाई जय मङ्गल भन्नुहोस् है। श्रमदानमा छुट्ने साथीहरूलाई के भन्नुहुन्छ तपाईँहरू? श्रमदानमा छुट्ने साथीहरूलाई के भन्नुहुन्छ? अवसर गुमाउनु भयो भन्नुहुन्छ?
हजुर हजुर।
अवसर गुम्यो तपाईँहरूको?
ऐतिहासिक कामको अवसरमा तपाईँहरूले श्रमदान गर्नको लागि हिँड्यो भन्छौँ हामी सर।
ल अवसर गुमाउनु भयो साथीहरूले होइन त? ल यहाँ दुईवटा जिल्ला अध्यक्षज्यूले चाहिँ सामान घोलिराख्नु भएको छ, सहसचिवज्यूले हालिराख्नु भएको छ, हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले आफ्नै घरमा गर्नु भएन होला हौ, बरु यस्तो
हजुर होइन नि सर।
गर्नु भएन नि? ल ठिक छ। यो मैना पोखरी बजार, यहाँबाट हामी जिरी जान्छौँ। त्यस पछाडि यो देखिएको यसलाई नाम्दु भन्छ, यो नाम्दु बजार हो। माथि देखिएको यो दोलखा बजार भयो साथीहरू भने यो चाहिँ चरीकोट दोलखा जिल्ला सदरमुकाम चरीकोट बजार चाहिँ तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। निकै टाढा छ यहाँ, हामी अहिले यो आवास निर्माण गरिरहेको स्थलदेखि झन्डै 28 किलोमिटर माथि अफ रोड पिच रोड दुइटै गरेर जानुपर्छ र निकै टाढा छ। यहाँबाट चाहिँ मैले जुम गरेको कारणले नजिकै देखिएको छ। यति टाढा छ है साथीहरू। यो चरीकोट, दोलखा, यसलाई नाम्दु, त्यसपछि यो मैना पोखरी बजार। यो चाहिँ हाम्रो आवास निर्माण भइरहेको स्थल। यहाँनिर हाम्रो साथीहरू जुटिराख्नु भएको छ। लु सम्पूर्ण साथीहरूलाई जय मङ्गलको न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। यता
यो त मङ्गोलहरूको
हजुर दाइ, लु भन्नुहोस्।
सिद्धान्त दर्शन अनुसारले भनौँ, अर्को यो देशको राजनीतिको निम्ति चाहिँ एउटा डेमोक्रेटेड हो नि त यो।
तिनीहरूलाई आउनु मन लाग्छ क्या फेरि हिजो देखायो भने।
हो ल ल ल, धन्यवाद दाइ, ल धन्यवाद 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 धन्यवाद।
ल दाइ तपाईँ यताबाट बोक्नु अब चाहिँ। समृद्धि नेपाल भनेको चाहिँ नि, नयाँ नेपाल भनेको चाहिँ नि यो अहिले मङ्गोलको शासन सिद्धान्त अनुसार नै जसले पदाधिकारी त्यसले चाहिँ देखाउनु पर्यो जनतालाई।
ल प्रभातजीले जोस गर्नुभएको छ हाम्रो जलन्धर पाख्रिन दाईको निवास बनाउनलाई चाहिँ अब सङ्गठनको कार्यकर्ताहरू खटिराख्नु भएको छ।
त्यो मुखले मात्रै अब काठमाडौँमा पानी जहाज ल्याउँछ भनेर होइन कि
हामीले गर्नु पर्यो।
होइन, मङ्गोलले त थोरै बोल्ने धेरै गर्ने हो नि त, लेस स्पिक do म।
कामले व्यवहारले देखायो भने। मङ्गोलले त मुखले भन्दा कामले गरेर देखाउँछ भन्नु।
ल है जय मङ्गल जय मङ्गल। ल हाम्रो टेक्सालाई जोस गरिरहनु भएको छ। यसरी जोस गऱ्यो भने हाम्रो अन्न भण्डार पनि अलिकति सुकिन्छ। मङ्गलले चाहिँ
दाजु आयो।
यहाँबाट
लु दाइ राखिदिनु दाइ।
कति कति कतिमा सिद्धिन्छ यो? कति बोरा जान्छ?
अब दुई बोरा र अनि हिजोको बाँकी यति हो।
दुई बोरा भइसक्यो। यतिले दुई बोरा भयो आधी।
दुई बोरा र दुई बोरा हिजोको बाँकी त्यो कुनामा अलिअलि भयो, अनि यताको चाहिँ दुई बोरा
दुई बोरा मोटा भने 2.5 बोराले आधी सिद्धियो होइन? आधी भनौँ न, आधी होइन,
झन्डै झन्डै। अब एक बोराले चाहिँ 3.5 बोराले आधी सिद्धिने रहेछ।
3 घन्टे 1 घन्टे भयो। म त आधी आधी त भयो होला जस्तो लाग्यो।
अब यति भयो चाहिँ आधी हुन्छ भनेको 3.5 बोराले चाहिँ पुग्ने रहेछ।
ए आधी हुन्छ है। ए 3.5
गर्दाखेरि मोटामोटी 7 बोरा जाने रहेछ।
7 बोरा जानु है।
हजुर
7 बोरा भनेको भाउ कति पऱ्यो एक बोराको यो सिमेन्टको?
यो त यहाँ त 730 रुपियाँ नि त काठमाडौँमा डेलिभरी गर्दाखेरि झन्डै 830 जति परेको डेलिभरी हाम्रो आफ्नो चरीकोटबाट।
डेलिभर गर्दा त होइन? ए ए यो वहीँ चरीकोटबाट होइन? ए हस्।
ए दुईजनाले एउटा बोक्यो भने चाहिँ
विश्वास गर्नु नहुने रहेछ नि यहाँ।
होइन, अगाडि चलिआएको चलन चलिरहेको थियो नि त।
ठाउँ चाहिँ रमणीय छ।
तपाईँले दुईवटा हाल्नु
होइन म
हाम्रो जलन्धर पाख्रिन दाईको घरको यो नयाँ घरको महडाबाट माथितिर फर्क्यो भने ठ्याक्कै उत्तर भेग पर्छ। यहाँ चाहिँ पारिपट्टि चाहिँ चरीकोट बजार, त्योभन्दा माथितिर बादलतिर हामी गयौँ भने मौसम सफा भएको बेलामा हिमाल पनि सट्ट देखिन्छ। ठाउँ चाहिँ रमाइलो छ। मोटामोटी ठाउँ पनि धेरै राम्रो।
अब चाहिँ म तपाईँ छोड्नु। ओके।
जिल्लाको अध्यक्षज्यूलाई
यो हाम्रो यो जलन्धर पाख्रिनजीको यो ठुलो सानो जसो भए पनि एउटा घर बनाउनलाई यो विभिन्न चितवन जिल्ला धादिङ होइन, अनि
हजुर बागमती प्रदेशभित्र पूर्वबाट पश्चिमबाट सबै खटिरहेको छ हामी।
पूर्व पश्चिमबाट सबैबाट आएर चाहिँ यहाँ अलिक अलिक सहयोग चाहिँ यसो काम गर्दैछौँ। कसैले त यो काम गरेको पनि छैन होला, तर यो मङ्गोल नेसनल अर्गनाइजेसन निकाल्नलाई चाहिँ अहिले यो हामीले जति नै योगदान गरेर लानुपर्छ। अघि नै हाम्रो वीरबहादुर सरले भनेको थियो, मुखले मात्रै जाँच ल्याउँछ, ऋण ल्याउँछु होइन भनेर भएन, व्यवहारमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
ल हुन्छ त, हार्दिक धन्यवाद।
यति नै हो।
अब हेर्नु न, अब हामी भुपुहरू होइन किन यसरी काम नपाएर आएको हो र होइन नि, यो त हाम्रो अस्तित्व अधिकार भन्ने कुरो महत्त्वपूर्ण कुरो रहेछ भनेर नै हामी आएको, नत्र भने अब हामी पनि अब अन्य भुपूहरू जस्तै होइन, एक किसिमको छुट्टै वातावरणमा रम्थ्यौँ होला।
हजुर, होइन हामी।
आज चाहिँ हामी चाहिँ सङ्गठनमा चाहिँ आबद्ध भएर आफूले सकेको साथ सहयोग समर्थन गरिरहेछ। हाम्रो उहाँ चाहिँ चितवन जिल्ला भुपू इन्डियन हुनुहुन्छ हाम्रो भीमबहादुर घले दाई।
पक्कै पनि हो।
त्यसै गरी उहाँ चाहिँ जिल्ला सभा धादिङको अध्यक्ष वीरबहादुर लामा, उहाँ पनि भुपू हुनुहुन्छ।
सम्पूर्ण साथीहरूमा फेरि पनि जय मङ्गल। जलन्धर पाख्रिन आवास निर्माणको क्रममा आज हामी दिवा समयसम्म यति सकिसकेका छौँ। ल मिस्त्री सर भन्दैछ नि घर होइन?
हजुर बन्दैछ एकदम दामी।
ल है, यो अगाडिपट्टिको बरन्डा यो पिँढी गर्ने ठाउँ भयो यो। त्यसपछि यो हाम्रो एउटा रुम, त्यो बिचको प्यासेज, त्यो कुनामा हाम्रो टोइलेट बन्छ भने उतापट्टि अर्को रुम बन्दैछ है साथीहरू।
ल कहाँ ल्याउनु हो यता?
यो चाहिँ मेन डोर, यो यताको रुममा छिर्ने, उताको रुममा छिर्ने, पर चाहिँ टोइलेट। हाम्रो मदन सर हुनुहुन्छ। यतिको बनिएको छ। यो चाहिँ सेफ्टी ट्याङ्कीको निमित्त खनिएको ठाउँ हो। यो सेफ्टी ट्याङ्कीको निमित्त निकालिएको पाइप र यतिको बनिएको छ। र अझै हामी निरन्तर काम गरिराखेका छौँ। यहाँ चन्द्रजी इँटा सानो बनाउँदै हुनुहुन्छ, हाफ इँटा तयार गर्दै हुनुहुन्छ। हजुर सर, अनि टेक्सर यहाँ थकै मारिराख्नु भएको छ।
बुढेसकालले छुयो टेक्सरलाई।
ल यहाँ हाम्रो धर्मराज सेन्देनज्यू खोजिरहनु भएको छ, हाम्रो कुमारजी, सबैजना श्रमदान। ल जय मङ्गल है अध्यक्षज्यूहरू, सबैजना श्रमदानमा खटिराख्नु भएको छ निरन्तर। ल यहाँ हाम्रो दाजुहरू पनि हुनुहुन्छ। यहाँ हाम्रो प्रेम सरले पनि ढुङ्गा उठाउँदै राख्नु भएको छ। अनि यो चाहिँ हाम्रो इन्टरलक ब्रिक्स अब यति बाँकी छ, यता यति लगाइसकिएको छ। हामी निरन्तर अपडेट गरिराख्नेछौँ। लु साथीहरू, यो रातको समयमा नि काम भटाभट भइराखेको छ यहाँ। हामी जलन्धर पाख्रिन ज्यूको यो आवास निर्माण सकेर श्रमदानमा आउनुहुने हाम्रो साथीहरू उपनिर्वाचन प्रचार प्रसारमा पनि जाने भएको कारणले गर्दाखेरि यो कामलाई छिटो सक्ने भनेर रातको समय नै काम भइराखेको छ।
अनि मैले सोधेँ नि दाजु, अनि त्यो आगो माथि आएपछि के गर्नु भनेको न, मासाला हान्ने थियो रे। कसले?
कसलाई?
हान्ने थियो बाहिर। डेन्जर छ तपाईँ त। पछि इलेक्सन उठेपछि त बुढो सुध्रो त।
ल आज काम यतिको भइराखेको छ साथीहरू। यतापट्टिको यो प्यासेज पनि बनिसकेको छ बाहिरको भित्रको।